नेपाल आमाको, आमा बुबाको, कथा श्रवण गर्न आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको प्रिय आमा बुबा, आदरणीयजन, पूज्यजन, श्रीराम कथा श्रवण गरेको पनि आज हामी 9 दिनमा प्रवेश गरिसकेछौँ।
जय, जय।
हिजो भर्खरै आएको जस्तो लाग्थ्यो, तर आज कथाको विश्राम दिन रहेको छ। आज श्रीराम कथाको अन्तिम दिन रहेको छ। यहाँ श्री पशुपति कोटी होम महायज्ञबाट मैले हजुरहरूको धेरै माया पाएँ, धेरै प्रेम पाएँ र यो मायालाई अविस्मरणीय बनाएर आफ्नो हृदयमा राखेकी छु। प्रिय भक्तजनहरू, कथा श्रवण गराउने क्रममा देश विदेशमा भ्रमण गर्नु परे पनि यहाँ आइसकेपछि मलाई अझ हजुरहरूको प्रेमले हौसला प्रदान गरेको छ। र धेरै खोजी हिँडे मैले स्वर्ग कहाँ भनी,
धेरै
खोजी हिँडे मैले स्वर्ग कहाँ भनी, तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
धेरै खोजी हिँडे मैले स्वर्ग कहाँ भनी,
धेरै खोजी हिँडे मैले स्वर्ग कहाँ भनी,
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
तर स्वर्ग पाएँ मैले आफ्नै जन्मभूमि।
प्रिय भक्तजनहरू, स्वर्ग त आफ्नै जन्मभूमि रहेछ, जहाँ यति धेरै सद्भाव, यति धेरै माया, एक आपसमा एउटा रुँदा अर्को व्यक्ति रुने, एउटा हाँस्दा अर्को व्यक्ति हाँस्ने, यति धेरै महान संस्कार संस्कृति बोकेको नेपाल जस्तो अन्य महान राष्ट्र कहाँ हुन सक्छ र? चपला अबला एक सुरमा, गुण केसरी फुलले शरीरमा। भानुभक्तजीले पनि नेपाललाई स्वर्ग र नेपालीलाई देवताको स्थान दिनुभएको छ। किन? किनकि यहाँको माटोबाट जगत जननी प्रकट हुनुहुन्छ। कलकल बग्ने खोला नाला पहराले सधैँ यहाँ वृक्षको रूपमा तुलसीजी, पहाडको रूपमा धन्वन्तरीजी रहेको र ऋषि मुनिहरूले पनि यही देवभूमि नेपाललाई आफ्नो तप स्थान बनाउनु भएको छ। देवी देवताहरू पनि यसै स्थानमा आएर तप गर्नुहुन्छ र यति धेरै ठुलो हृदय भएको जहाँ देवत्व संस्कार रहेको छ। नेपालीहरूको हृदय, नेपालीहरूको मन अत्यन्त ठुलो छ। एक आपसमा एकलाई दुःख पर्दा अर्कोले सहयोग गर्ने यस्तो स्वभाव नेपालीहरूको रहेको हुँदा यहाँ नेपालीहरूलाई देवता भनेर भनिएको छ। अतः व्यक्ति जब अरूको सहयोगी बन्छ त्यही व्यक्ति मानव कहलाउँछ, तर जो व्यक्ति केवल आफ्नो लागि मात्रै सोच्छ त्यस्ता व्यक्ति दानव कहलाउँछ। त्यसैले यस्तो महान संस्कार संस्कृति बोकेको नेपाल भूमिलाई म बारम्बार वन्दन गर्दै यो मातृभूमिप्रतिको भाव प्रकट एउटा भजनको मार्फतबाट हामी श्रवण गरौँ। आउनुहोस्। जहाँ सुनका बाला झल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले गीत गाउँछन्, यही हो मेरो
सुनका बाला
जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रङ्दै बहराले गीत गाउँछन्। यही हो मेरो देश नेपाल। सबैजनाले आफ्नो मातृभूमिको लागि देश नेपाल। सबैजनाले हातलाई माथि उठाउँदै गौरवको साथमा भन्नुहोस् कि यही हो मेरो देश नेपाल। जन्मी बुद्ध यही नै विश्वलाई शान्ति बढाए, ऋषि मुनिहरूले तप्दै ज्ञानको दीप जलाए। जहाँ श्रीखण्ड चन्दन सुगन्धि वास चल्छन्, यही हो मेरो देश नेपाल। सबैजनाले साथ साथमा देश नेपाल। झलमल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै डाकबेली बहेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन चल्छन्, यही हो मेरो देश नेपाल, यही हो मेरो देश नेपाल। मेरो देश नेपाल, यही हो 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 मेरो देश नेपाल, देश नेपाल, देश नेपाल। यही हो मेरो देश नेपाल। आउनुहोस् अब कथालाई अगाडि बढाउँ। कथालाई अगाडि बढाउने क्रममा हामी विगत 8 दिनदेखि श्रीरामचरित्र मानसको कथा श्रवण गरिरहेका छौँ। हजुरहरू कतिजना विगतमा पनि आउनुभएको थियो? हात उठाउनुहोस् त। हामीले कथाको क्रममा दिव्य श्रीराम रस, श्रीराम तत्त्वको बारेमा कथा श्रवण गरिरहेका छौँ। प्रायःजसो भक्तजनहरूले कथा भनेपछि कहानी मात्रै भन्ने बुझ्नुहुन्छ, तर कथा भनेको हाम्रो जीवनलाई कसरी रूपान्तरण गर्ने, हरेक पाइला पाइलामा आफ्नो कर्तव्यलाई बोध गराउँदै आफ्नो धर्म के हो, आफ्नो कर्तव्य के हो, यसको हामीले चिन्तन गर्दै अगाडि बढ्नुलाई नै कथा भनेर भनिन्छ प्रिय भक्तजनहरू। जस्तै चिनीको धर्म कस्तो हुन्छ? चिनीको धर्म गुलियो हुनु। त्यस्तै प्रकारले करेलाको गुण हुन्छ तितो हुनु। त्यस्तै हाम्रो धर्म भनेको पनि सत्य, प्रेम, दया, करुणा हो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।